बिबिएस थर्ड इयरको बिजनेस लको च्याप्टर नम्बर 6 है, कन्ट्र्याक्ट अफ क्यारियज भन्नेको सबै मोडल क्वेसन्सबाट अहिलेसम्म सोधिएका सबै एन्सरहरू सल्भ विथ कन्सेप्ट गर्नेछौँ है त फास्ट। सो इक्जाम पनि आउनु लाग्यो है त। सो अब च्याप्टर 6मा कन्ट्र्याक्ट अफ क्यारिएज, क्यारिएज भनेको चाहिँ सामान बोक्नु हो कि। सो यो भनेको कन्ट्र्याक्ट नै हो, तर दुईजना बिचको, को कसको भन्दाखेरिमा यहाँ तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ को कसको रहेछ त भन्दाखेरिमा गुड ओनरको र क्यारियर भन्नाले ट्रान्सपोर्टेसन, जुन सामान बोकिदिने मान्छे हुन्छ नि, हो त्यो बोकिदिने मान्छे र सामान जसको हुन्छ गुड्स ओनर र के अरे भेहिकल ओनर अथवा सामान बोकिदिने मान्छे है त। सो यही भयो। अब हामी ढिलो नगरिकन डाइरेक्ट जाऊँ उमा के अरे डेफिनेसनमा जाऊँ। हामी अब सबै मोडल क्वेसनमा सोधेका क्वेसन्सहरूको एन्सर गर्नेछौँ है त। सो स्टार्टमा बुझिहालौँ है त के रहेछ भन्दाखेरि contract of carriage is a contract between owner and carrier. Goods owner है, गुड्स ओनर जसको सामान लैजाने हो नि त्यो गुड्स ओनर एन्ड करियर भन्नाले जसले लैदिने हो सामान होइन, त्यसको त्यो बिचको कन्ट्र्याक्ट हो। फर किन त भन्दाखेरि गुड्स एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनको लागि होइन, गुडको ट्रान्सपोर्टेसन गर्न। Contract between goods owner and carrier to transportation good from one place to another place. र अब सोधिएको क्वेसन एन्ड इम्पोर्टेन्ट क्वेसन हो यो टाइप्स अफ क्यारेज है। टाइप्स अफ क्यारेजमा चाहिँ दुईवटा प्रकारको हुँदो रहेछ है, दुईवटा प्रकारको हुन्छ। के हुन्छ भन्दाखेरिमा चाहिँ क्यारेज है। सो एउटा कमन भनेको पब्लिक हो कि यो है। कमन भनेको तपाईँले बुझ्न सक्नुहुन्छ, it is public. So यो पब्लिक भयो, यो चाहिँ प्राइभेट। तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ सबैको सामान लैजान्छ, जस्तो पब्लिक स्कुलहरू होइन, सबै पढ्न पाउँछन्। अनि प्राइभेट करियर भनेको चाहिँ ओन्ली फर स्पेसिफिक पर्सन अथवा स्पेसिफिक कन्ट्र्याक्टको लागि हुन्छ यो। सो हामीलाई यसको चाहिँ के अरे तपाईँहरूले मोडल क्वेसन्सहरूमा देख्न सक्नुहुन्छ 2080 र 2081मा चाहिँ के आएको छ त भन्दाखेरिमा 10 मार्क्समा यो difference between public and private carrier आएको छ। सकाइहालौँ है त, यसलाई सल्टाइदिइहालौँ। सो सुरुमा डेफिनेसनमा जाऊँ। Common carrier transport goods from everyone who is ready to pay. जसले पे गर्न रेडी हुन्छ नि त्यो चाहिँ सबैको लैजाने हुन्छ नि, सामान बोकिदिने करियरलाई चाहिँ पब्लिक अथवा कमन करियर भन्दो रहेछ। अब प्राइभेट करियर भनेको चाहिँ transportation goods only for specific person or company for or specific contract. जस्तो एबिसी कम्पनीको चाहिँ एउटा भेहिकल छ अरे के, ट्रक छ अरे होइन, जहाँ चाहिँ सामानहरू बोक्छ भनेपछि त्यसले मेरो कम्पनी बिसिजी छ भने त्यो बिसिजी कम्पनीको त लैजाँदैन हो कि होइन, हो एबिसीको मात्रै लैजान्छ, त्यो भनेको प्राइभेट भयो। अथवा स्पेसिफिक कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्टमा के भनेको छ त्यसैको मात्रै कुरा गर्छ भनेपछि चाहिँ प्राइभेट भयो भन्न खोजेको है। अब सर्भिस कस्तो सर्भिस दिन्छ, open for all people without discrimination, कसैलाई भेदभाव नगरिकन सबैको लागि ओपन गरेको। यो चाहिँ provide service only for selected customer, त्यही मैले भने सेलेक्टेड कस्टमरको लागि मात्रै हुन्छ। Duty must accept goods from anyone if space available. यदि ठाउँ छ अथवा मिल्छ भने सबैको हुन्छ नि बोकिदिन पऱ्यो, सबैको क्यारी गरिदिन पऱ्यो। Not can refuse, यसले चाहिँ रिफ्युज गर्न सक्छ, रिफ्युज भनेको रिजेक्ट, ए कसैले बोक्यो भन्यो भने होइन म बोक्दिनँ भन्न पायो, यसले चाहिँ रिफ्युज गर्न पाएन है। सो लाइबिलिटी भनेको चाहिँ दायित्व के छ त भन्दाखेरि has strict responsible for loss, damage or except specific special class. So liability चाहिँ के हो भन्दाखेरि चाहिँ सबै पब्लिकको लागि होइन, ड्यामेज त्यो सामान ड्यामेज नगरिकन लस नगरिकन लैदिनु चाहिँ यसको मुख्य लाइबिलिटी हो होइन सबैको। अब यो भनेको चाहिँ डिपेन्ड्स अन कन्ट्र्याक्ट टर्म, कन्ट्र्याक्टमा चाहिँ के भनेको छ त्यही अनुसार हो। सो त्यही नै हो। अब यहाँ गयो रेगुलेसन बाई गभर्मेन्ट होइन, यो चाहिँ गभर्मेन्टबाट स्ट्रिक्टली रेगुलेसन हुन्छ अरे, यो चाहिँ अलिकति लेस स्ट्रिक्ट हुन्छ अरे, अलिकति कम स्ट्रिक्ट हुन्छ अरे। अब example transportation company, railway, airlines भनेको यसको इक्जाम्पल भयो। अनि प्राइभेट कम्पनीको चाहिँ भेहिकल्स, कन्ट्र्याक्ट बेस्ड ट्रान्सपोर्ट, यो चाहिँ यसको इक्जाम्पल भयो। अब हामी अर्को क्वेसन्समा गइहालौँ। फिचर अफ कमन करियर भनेको छ है। फिचर के हो त भन्दाखेरिमा 2 नम्बरमा आएको थियो होइन। सो आएको आएको मात्रै क्वेसन पढाइरहेको छु है म। सो ओपन टु पब्लिक हो भइ अघि भनेको हामीले त्यही त हो, पब्लिकको लागि हुन्छ। Carriage goods for all, for all भनेको पब्लिकको लागि हो होइन। ह्याज मोर लिगल रेस्पोन्सिबिलिटी, गभर्मेन्टले रेगुलेट गर्छ भनेपछि सबैलाई रेस्पोन्सिबल गर्नै पर्यो होइन। Can refuse है, अघि हामीले डिफ्रेन्समा नि हेरेको, यसले चाहिँ रिफ्युज गर्न सक्छ, रिफ्युज भनेको रिजेक्ट गर्न सक्छ भनेर भनेको छ। र अब हामी ढिला नगरिकन नेक्स्ट क्वेसनमा गइहालौँ है त। सो यो प्राइभेट क्यारियरको त्यति इम्पोर्टेन्ट त छ होइन, तर आएको चाहिँ छैन है। सो म सर भनिदिइहाल्छु है त। Private carriers goods only specific person company भनिहाल्यौँ है। अब यही कुरा छ, हेर्नु होला। सो इक्जाम आउनु लागिसक्यो हाम्रो, त्यही भएर इक्जाममा आएको आएको क्वेसन मात्रै पढ्दै जाऊँ है। अब यो 2077मा 10 नम्बरमा आएको रहेछ, 15 नम्बरमा आएको छ है, 15 हेर्नु होला 2077मा। अब ड्युटिज अफ कमन क्यारिज भनेर सोधेको छ। ड्युटिज भन्यो, रेस्पोन्सिबिलिटी भन्यो, अब्लिगेसन भन्यो, लाइबिलिटी भन्यो, अलमोस्ट एउटै हो होइन। सो यो चाहिँ म भ्याइहालेँ है त। सो के हो त ड्युटी भन्दाखेरि चाहिँ बी रेस्पोन्सिबल गुड्स, गुड्सको लागि चाहिँ रेस्पोन्सिबल हुन पर्यो भनेर भनेको छ है। To delivery in time, delivery in टाइममै हुन पर्यो होइन। यो हामीले सिम्पली बुझौँ न, एउटा पठाउ हुन्छ नि, पठाउले त्यो गुड्स एउटा लैदिन्छ नि होइन, हो त्यसलाई सम्झौँ न, केही गाह्रै छैन होइन, त्यसलाई सम्झौँ सकियो। अब पठाउले अब गुड्सको रेस्पोन्सिबल हुनु राम्रो तरिका लैजानु पर्यो। डेलिभरी इन टाइम कति 1 घन्टामा ल्याइदिन्छु भनेको छ भने 1 घन्टामा ल्याइदिनु पर्यो। अनि to carriage right person or consignee receiver. So consignee भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो कसलाई पठाइदिने हो, कुन कम्पनीलाई पठाइदिने हो होइन। रिसिभर भनेको चाहिँ अब त्यो कम्पनीले सडन मान्छेलाई तँ जा है त भनेर रिसिभरलाई पठाएको हुनसक्छ नि त। रिसिभ गर्ने व्यक्ति रिसिभर, अनि कन्साइनी भनेको चाहिँ हामीले कहाँ पुऱ्याउने हो त्यो चाहिँ कन्साइनर है। सो भन्नाले अब यो पनि बुझ्न परेन, जस्तो कसलाई रिसिभ गर्न भनेको छ उसलाई रिसिभ गर्ने हो होइन। अब to carriage in right place, अब चाबेलमा भनेको छ होइन, हामीले त गौशाला लगेर खै मान्छे भनेर त भएन, गुड राइट पिपुल नै हुन पर्यो होइन, राइट प्लेस हुन पर्यो। टु पे कम्पेन्सेसन, अब यदि ल एउटा के अरे सामान लगेको थियो अरे होइन, त्यो चाहिँ फुट्यो भने त त्यो कम्पेन्सेसन पनि पे गर्नु पर्यो नि त, त्यो भनेको ड्युटी भयो होइन। टु इन्स्योर the good भनेको राम्रो छ कि छैन होइन, प्रोटेक्ट गर्न पर्यो, ड्यामेज थिफ्टबाट बचाउन पर्यो भन्न खोजेको। अब to communicate in case of emergency, so ल इनड्राइभबाट लगेको छ होइन, अनि त्यसपछि अब केही भयो अरे होइन, लाइक बाइक लड्यो अनि त्यसपछि त्यो फुट्यो अथवा समथिङ केही भयो भने सडनली भनिहाल्नु पऱ्यो कि, किनभने इमर्जेन्सी हुनसक्छ होइन। सो त्यो चाहिँ उसको काम हो, ड्युटी हो होइन, रेस्पोन्सिबिलिटी हो अनि लाइबिलिटी हो, अब्लिगेसन हो। So to carry goods with care, diligence and skill, so त्यो कुराहरूलाई चाहिँ माया गरेर स्किलसहित लानु पऱ्यो के, त्यो केयरलेस गर्नु भएन, ए यो त केही हुन्न अर्काको हो भनेर ढ्यामकी ड्याम थेचार्दै लैजानु त भएन भन्न खोजेको। To make any discrimination not to make है, यो त जस्तो यो के अरे केही कुराले डिस्क्रिमिनेसन गर्न भएन। जस्तो अब इनड्राइभमा जस्तो केटाहरू छन् भने नर्मल्ली एक्सेप्ट गर्दैनन् नि त, ए केटी भए हुन्थ्यो भन्ने हुन्छ नि त। सो त्यो चाहिँ गर्न पाएन अरे के। सो अथवा बुढा होलान् कोही होइन, हो त्यो चाहिँ गर्न पाएन। अब राम्री केटी भए मात्रै म लैदिन्छु भनेर त्यो त्यस्तो बानी चाहिँ गर्न भएन भन्न खोजेको। भ्याइसक्यो है, भ्याइसक्यो ल, अब थोरै बाँकी छ है। अफ्राइगमेन्ट कन्ट्र्याक्ट भनेको के हो भन्ने छ, यो चाहिँ हामीलाई एउटा लङ क्वेसनमा आएको छ। सो म सबै चाहिँ पढाउँदिनँ, सर र तपाईँहरूलाई देखाइदिन्छु है त। सो अफ्राइगमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ contract of affreightment is agreement where ship owner agrees to carriage goods by sea भनेर भनेको छ। In return of payment, यो भनेको नि सेम क्यारिएज नै हो, बट यहाँ एउटा कुरा मात्रै एड गर्ने हो, बाई सी अथवा बाई सिप ओनरको अग्रिमेन्ट हो के। अहिलेको चाहिँ गुड्स ओनर र के को थियो, गुड्स ओनर र भेहिकल ओनरको थियो होइन। सो अहिले चाहिँ भेहिकलको ठाउँमा सिप भन्नेमा सिफ्ट गरिदिनु पर्यो है। भन्नाले यो चाहिँ अफ्राइमेन्ट आउने बित्तिकै पानीबाट, समुद्रबाट, सिपबाट मात्रै हुन्छ है। सो यसमा चाहिँ दुईवटा प्रकारको छ। अब दुईवटा प्रकारकोमा पनि यो बिल अफ ल्याडिङ चाहिँ अझै इम्पोर्टेन्ट छ। सो यो चाहिँ म राम्रोसँग पढाउँछु। सो एउटा चाहिँ चार्टर हुन्छ अरे होइन, एउटा बिल अफ ल्याडिङ हुन्छ अरे। चार्टर भनेको रिन्ट हो होइन। अब हामीले थाहा भइहाल्छ, कुनै गाडी चार्टर गरेको भन्छन् नि त, अथवा अस्ति नै हाम्रो एउटा नेपालमा के ट्रेन्डिङ भएको थियो, एकजनाको मान्छे नेपालमा हुन्छ नि, अमेरिकामा प्राइभेट जेट छ, उसले चार्टर गरेको हो कि आफ्नै हो भन्ने कन्फ्युज भएको थियो भनेको। सो चार्टर भनेको के हो? रिन्टमा ल्याएको हो कि होइन भनेको हो नि त। सो रिन्ट हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि यो चार्टर पार्टी भनेको चाहिँ अब यो ट्रान्सपोर्टेसन गर्नु पर्यो। सो त्यतिखेर चाहिँ यो सिप चाहिँ रिन्टमा लानु भनेको के रहेछ त भन्दाखेरिमा भाडामा लानु अथवा हायर गर्नु भनेको चाहिँ के रहेछ, चार्टर पार्टी एउटा किसिमले चाहिँ हायर गर्छन् रे है। अनि अर्को भनेको चाहिँ shipping receipt proof and agreement. अब यो चाहिँ नो हायर नो भाडा, यहाँ चाहिँ अब अग्रिमेन्ट भएर होइन, सो अग्रिमेन्ट अनुसार गर्छन्, भाडा भन्दा पनि लाइक सबै यो हाम्रो सिप नै लिन्छन् के फर सर्टेन टाइम होइन। सो त्यो भनेको छ। अब चार्टर पार्टीको सब सर हेर्नु होला होइन, म यो चाहिँ भन्नेवाला छैन किनभने के अरे यो जाँचमा आएको छैन होइन। जाँचमा आएको छ के भन्दाखेरिमा 2018मा 2 मार्क्समा आएको रहेछ है। सो चार्टर पार्टी चाहिँ हायर गर्ने भाडामा, it's a agreement between ship owner and the charterer for transportation of goods by sea. Charterer भनेको चाहिँ को हो त भन्दाखेरिमा फेरि यहाँ छ है, person or company that wants to use the ship. यो इक्जाममा आउँदैन, तर कसले अब सिपको युज गर्न चाहन्छ कसैले भने त्यो चाहिँ चार्टरर हो भनी सिप ओनर भनेको चाहिँ अब सिप कोसँग हुन्छ, कसको नाममा छ सिप धनी भनेको के। सो सिपको मालिक र जसले चार्टरर जसले सिप भाडामा लिन चाहन्छ हो त्यो दुईटा बिचको अग्रिमेन्ट हो। किन? Transportation of goods by sea, यो दुईटा कुरा भयो भने भइहाल्यो, यसले 2 मार्क्स आइहाल्यो है। सो अरू यो अब यसको दुईटा डिफ्रेन्स छ होइन। अब यो अहिले हेर्नु होला सर र मन छ भने, नत्र भने चाहिँ इम्पोर्टेन्ट छैन। अब हामी गइयो कता गइयो, अब यो पनि त्यति इम्पोर्टेन्ट छैन है, यो त्यति इम्पोर्टेन्ट छैन, हेर्नु होला सर र भन्दैछु मैले। अब यहाँबाट चाहिँ एउटा 2 मार्क्समा आयो भने हजुरहरूलाई ट्रिक दिन्छु है त। What is device or without device charter भन्ला के, डिभाइस विथ डिभाइस र विथआउट डिभाइस भनेर आउँछ। विथ डिभाइस भनेको चाहिँ के हो भन्दाखेरि विथ डिभाइस भनेको चाहिँ त्यो अब सिपमा होइन, अब सिप चलाउने मास्टर हुन्छ होला होइन, अनि त्यसपछि अरू सबै थोक त्यहाँ सबै इम्प्लोइहरू हुन्छन् नि त सिपभित्र पनि। So owner control by goods owner भन्नाले गुड्स ओनरले चाहिँ सबै थोक कन्ट्रोल गर्छ अरे के। गुड्स ओनरले हुन्छ नि म्यानेज गर्छ, हायर गर्छ, को मास्टरलाई राख्ने भनेर सबै गर्छ होइन। विथ भनेको चाहिँ सबै आफैले गर्छ, सबै आफैले व्यवस्था गर्छ। गुड्स जस्तो मैले सामान लान छ अमेरिका भनेपछि मैले सबै थोक, अब छैन यहाँबाट अमेरिका जाने त, त्यही पनि इक्जाम्पल भनेको जस्तो मैले लान छ भने चाहिँ मैले नै, म गुड्स ओनर हो भने चाहिँ मैले नै सबै व्यवस्था गरिदिने, मास्टर को गर्ने, त्यहाँ इम्प्लोइहरू हुन्छ नि, त्यहाँ लोड अनलोड गर्ने के के हुन्छन् होला नि त इम्प्लोइहरू, सबै थोक चाहिँ मैले म्यानेज गरिदिएँ भने चाहिँ विथ डिभाइस भयो होइन, विथ डिभाइस। अब विथआउट डिभाइस भनेको चाहिँ without control by goods owner. अब म गुड्स ओनर हो भने चाहिँ म अब ढुक्क बस्ने हो, अब तिनीहरूले जेसुकै गर्छन् होइन, सामान अब अमेरिका पुर्याउने हो भनेर त भन्यौँ हामीले होइन, तर अब मैले मास्टर खोज्न त्यो झन्झट केही गर्न परेन कि, ढुक्क तरिकाले। विथआउट भनेपछि ढुक्क है, विथआउट ढुक्क भनेपछि मैले केही गर्नु परेन, अब जस्ट अब सबै तिनीहरूले गर्छन् भन्ने टाइपको है त।
अब त्यसपछि आयो the last question चाहिँ। सो 15 मिनट्स भइसकेछ, अब 2 मिनटमा सक्यो है त। अब बिल अफ ल्याडिङ भनेको चाहिँ के हो भनेर आउँछ। दुईवटा छ भनेर हामीले अहिले हेरेको थियौँ होइन। जस्तो दुईवटा टाइप्स छ, एउटा चार्टर पार्टी, एउटा बिल अफ ल्याडिङ होइन। अब चार्टर पार्टी भनेको त रेन्ट हो, भाडामा लिने होइन। अब बिल अफ ल्याडिङ भनेको चाहिँ के रहेछ त, खासमा कुरा चाहिँ के रहेछ त भन्न खोजेको है। सो बिल अफ ल्याडिङ चाहिँ legal document issue by a carrier to shipper that serves as a receipt of goods contract of their carriage document. यो बिल अफ ल्याडिङ भनेको चाहिँ एउटा डकुमेन्ट के अरे लिगल डकुमेन्ट रहेछ होइन, एउटा कागजको पत्र रहेछ बिल अफ ल्याडिङ भनेको। इस्युड बाई क्यारियर भनेको इस्युड बाई करियर, करियरले इस्युड गर्दो रहेछ। अनि shipper that serves as a receipt goods, त्यसले चाहिँ रिसिप्ट गुड्सको लागि चाहिँ हुन्छ नि करियरबाट लिगल डकुमेन्ट इस्युड गर्दो रहेछ to carriage, to contract of carriage होइन। सो त्यो कन्ट्र्याक्ट गरेको छौँ नि होइन, कन्ट्र्याक्ट गरेको एउटा पेपर हो के होइन। अनि त्यसपछि डकुमेन्ट अफ the title भनेको त्यही नै हो। भनेको बिल अफ ल्याडिङ भनेको चाहिँ एउटा डकुमेन्ट रहेछ। अनि डकुमेन्टमा के लेखेको हुँदो रहेछ भन्दाखेरि लिगल डकुमेन्ट। सो हामीले चाहिँ यो सामान यसरी लैजान्छौँ होइन, कहाँ लैजान्छौँ, यसरी लैजान्छौँ, कसरी लैजान्छौँ भन्ने कुरा सबै थोक लेखेको हुन्छ भनेर भनेको छ यो। अब यसको क्यारेक्टरिस्टिक्स अर फिचर भनेर 2080, 2077, 2076 भनेर तिनचोटि आएको छ। 2076मा त 15 मार्क्समा आएको रहेछ भनेपछि हामी एक मिनट एक मिनट दिन्छौँ है त। सो फिचर भनेको चाहिँ के रहेछ भन्दाखेरिमा ल एउटा चाहिँ म हजुरलाई टिप्स दिन्छु है। सो यो फिचर हो है। फिचर भनेको के रहेछ त भन्दाखेरिमा सुरुमा यो दिन्छु म। अब W4 तपाईँले सम्झिनुहोस् न होइन। सो यी W4 भनेको के सामान पठाउँदैछौँ जानकारी हुन्छ फिचरमा, अनि कता पठाउँदैछौँ वेयर होइन, वेन कहिले पठाउँदैछौँ, अनि कसरी कसलाई, वेन भनेको कहिले कहिले होइन, हुम भनेको कसलाई, वेयर भनेको कता, अनि वाट भनेको के हो। यो तिनवटा चारवटा त भइहाल्यो होइन। सो चारवटा भइसक्यो, अब फिचरमा चारवटा भइसक्यो होइन। 15 भनेपछि 10वटा जति त लेख्न पऱ्यो। सो चिन्ता नगर्नु, मैले यहाँ टन्नै लेखेको छु है त। अब 2 है, it is a legal document issued by carriers. यो चाहिँ इस्यु बाई क्यारेजले इस्युड गर्छ भन्यो। It shows the carrier has receive the goods. यसले चाहिँ क्यारियरले चाहिँ रिसिभ गुड्स गर्छ भनेर भनेको छ। अनि त्यसपछि it is the contract between ship owner and owner of goods. गुड्सको owner र सिपको ओनरको कन्ट्र्याक्ट हो। सिम्पल छ है। It proves who owns the good. अब it proves होइन, सो यो भनेको कन्ट्र्याक्ट रहेछ। कन्ट्र्याक्टले के प्रुभ गर्छ त भन्दाखेरि चाहिँ यो भनेको कन्ट्र्याक्ट हो कि पुरै कन्ट्र्याक्ट एउटा कागजको मात्रै हो, कागज हो कि। सो यसले चाहिँ के प्रुभ गर्छ त भन्दाखेरिमा त्यो गुड्स चाहिँ कसको हो त भन्ने कुरा प्रुभ गर्छ। It tells the number and condition of good. अब गुड्सको कन्डिसन चाहिँ कस्तो छ त त्यो त पहिल्यै थाहा हुन पऱ्यो नि त, हो कि होइन? जस्तो यहाँबाट मैले एउटा गुड्स पठाएँ, अनि त्यसपछि त्यो कस्तो छ भनेर चेक जाँचै गरेनन्, अनि अमेरिका पुग्यो होइन, पुगेपछि चाहिँ ए यस्तो छ तैँले खोट लगाइदिइस् भन्नान् नि त। त्यही भएर अब त्यहाँ कन्ट्र्याक्टमा चाहिँ गुड्सको हुन्छ नि क्वालिटी अथवा कन्डिसन्सहरू चाहिँ यस्तो छ भनेर चाहिँ लेखेको हुन्छ कि नम्बरमा लेखेको हुन्छ। अब यस्तो छ राम्रो छ भनेर त भएन, नम्बरमा होला होइन। So it shows where the goods are loaded and deliver. Where भन्ने कुरा यहीँ अहिले हामी लेखेको थियौँ होइन, वेयर ए कता जाँदैछ भनेर। अनि it can be transfer to another person. It can be transfer to another person भनेको अब मैले राम भन्ने मान्छेलाई चाहिँ ल तैँले गरिदे, तैँले ट्रान्सपोर्ट गरिदे भनेर भने होइन, राम भन्ने मान्छेले फेरि श्याम भन्ने मान्छेलाई भनिदियो, अनि श्याम भन्ने मान्छेले ट्रान्सपोर्ट गरिदियो। त्यसरी मैले उसलाई दिएँ, उसले अर्कोलाई दियो। यसरी ट्रान्सपोर्ट गर्न, ट्रान्सफर टु अनदर पर्सन भनेको त्यसरी मिल्छ भनेको। It can be used by bank for trade and payment method. यो चाहिँ अब ब्याङ्क अथवा पेमेन्ट मेथडबाट हुन्छ भनेको कि use by bank for trade and payment method, payment purpose होइन।
सो यो थियो हाम्रो लास्ट क्वेसन्स है। सो यो पनि तपाईँहरूले हेर्नु होला सर र है। राम्रो भिडियो क्वालिटी छैन तर सर र देखाइदिएछु मैले है। ल, यो यति छ, राम्रोसँग हेर्नु होला। यो अब डिफ्रेन्स भयो है, देखाइहालेको। ल, गुड लक फर एक्जाम है। अब हामी च्याप्टर 5 पनि गराउँछौँ छिटै।